धरान उपमहानगरपालिका यति बेला मेयर र उपमेयरको रणभूमिमा परिणत भएको छ, जहाँ मेयर हर्कराज राई साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगाका समर्थकहरूबीच हानाथाप चलिरहेको छ।
बाजेलाई झुक्क्याएर ल्यायो, आइमे केटाकेटीलाई लिएर आयो।
उपमहानगरपालिका कार्यालयभित्रै सुरु भएको यो लडाईँले धरानको राजनीतिक माहौल समेत तताएको छ। पालिकाका यी दुई नेतृत्वका समर्थक समेत आम्ने सामने छन्। यही कारण मंगलबार दिउँसो महानगरको कार्यालय परिसर तनावग्रस्त बन्न पुग्यो।
होइन, यिनीहरू भिड्नु सक्दैन भने भिड्नु सक्नेहरू आओस् न त।
सोमबार मेयरका समर्थकले उपमेयर बेगालाई हातपात गर्ने प्रयास गरेका थिए। मंगलबार साम्पाङको समूहले उपमेयरसँग श्रमदानका क्रममा खोसिएका सवारीको चाबी माग गरेको थियो। बेगाले चाबी छैन भनेपछि विवाद सुरु भएको थियो। अर्थात् दिउँसो 2 बजे बोलाइएको बजेट तथा सिलिङ निर्धारण समितिको बैठकअघि मेयरको कार्यकक्षमा दुईजनाबीच विवाद भएको र त्यसको सूचना बाहिरिएपछि नारायण पथमा श्रमदान गरिरहेका हर्काका समर्थक उपमहानगर आएको बताइएको छ। हर्काका समर्थकले विकास विरोधी उपमेयर चाहिँदैन, राजनीतिक दलहरू चाहिँदैन भन्दै नाराबाजी गरेका छन्। माओवादी कार्यकर्ताले हर्क साम्पाङ मुर्दाबाद, गैरकानुनी काममा राज्यको दोहन गर्न पाइँदैन भन्दै नारा लगाएका छन्।
दादागिरी चल्दैन, दादागिरी चल्दैन, हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद, दादागिरी चल्दैन।
साम्पाङका समर्थक र उपमेयर बेगा सम्बद्ध माओवादीका कार्यकर्ता आम्ने सामने भएपछि स्थिति तनावग्रस्त बनेको थियो। वडा नम्बर 16मा ग्याबिन जाली राख्न श्रमदानबाट गरिएको कामको डोर हाजिर बनाएर भुक्तानी मागिएपछि त्यसलाई बेगाले रोकेका थिए। पहिले सकिएको कामलाई कानुन विपरीत निकासाका लागि दबाब दिएको र आफूले अनुगमन र समर्थन गर्न नसक्ने बेगाको अडान छ। यता मेयर साङपाङले भने बाढी पीडित क्षेत्रमा आपतकालीन अवस्था हेरेर जनताको घर बचाउन तत्काल काम गरिएको प्रष्टीकरण दिएका छन्। के हो विवाद? उनीहरू बीचको मनमुटाव नौलो होइन, तर अहिलेको विवाद भने सर्दु खोलाको ग्याबिन जाली निर्माणको भुक्तानीसँग जोडिएको छ। यो विवादले धरानको राजनीतिक वृत्तमा मात्र नभई जनमानसमा समेत चासो बढाएको छ र गत वर्ष चाहिँ यसपालि पनि बजेट प्रक्रिया अवरुद्ध हुने खतरा बढेको छ। केही महिना अघि मेयर हर्कले श्रमदान अभियान मार्फत सर्दु खोलाको कटान रोक्न ग्याबिन जाली लगाएको दावी गरेका थिए, तर हालसालै उनले सोही कामको रिइस्टिमेट गराएर नयाँ उपभोक्ता समिति बनाएका छन् र यही समितिको निर्णयअनुसार बिल पेश गरी नगरबाट भुक्तानी निकासा गर्ने प्रयास गरेका छन्। यसमा उपमेयर बेगाले आपत्ति जनाउँदै प्रश्न उठाएका छन्, यो त श्रमदान मार्फत गरेको काम भनेको होइन, अहिले आएर नगरबाट भुक्तानी गर्न कसरी मिल्छ? उपमेयरले उक्त भुक्तानी अनुमोदन गर्न नमानेपछि मेयर हर्कराज सामाजिक सञ्जाल र सार्वजनिक अभिव्यक्तिबाट दबाब बढाउन सक्रिय छन्। उनले आफ्ना समर्थकहरूलाई नगरमै बोलाएर उपमेयरमाथि थप दबाब सिर्जना गर्ने प्रयास समेत गरेको, जसको परिणामस्वरूप सोमबार दुवै पक्षका समर्थकबीच नाराबाजी र मंगलबार झडप भएको थियो। यसले मेयर हर्कराजको नियतमाथि उपमेयर मात्र नभई वडा अध्यक्षहरूले पनि प्रश्न उठाएका छन्। नगर प्रवक्ता सूर्य भट्टराईले जाली लगाइएको क्षेत्र धरान उपमहानगरपालिका 14मा पर्ने, तर मेयरले वडा नम्बर 16का मानिस ल्याएर समिति बनाएर बिल पास गर्न खोजेको आरोप लगाएका छन्। धरान 16का मान्छे ल्याएर समिति बनाएर बिल पेश गर्न खोज्नु आपत्तिजनक भएको भट्टराईको भनाइ छ। प्रवक्ता भट्टराईले सोमबार आकस्मिक पत्रकार सम्मेलन गरी घटनाको बेलीविस्तार लगाउँदै स्पष्ट रूपमा मेयर हर्कराजले नै जबरजस्ती र विधि विपरीत काम गर्न खोजेको दावी गरेका थिए। के हो वास्तविकता? साम्पाङले सर्दु खोला नियन्त्रणका लागि धरान 16मा चलाएको कामलाई श्रमदान अभियान भनिएको छ, तर उपभोक्ता समिति मार्फत बिल पेश गर्न लगाई डोर हाजिरी फारम भराएर ज्याला दिएको प्रमाणहरू सामाजिक सञ्जालमा छताछुल्ल छ। प्रक्रिया अनुसार आम भेला गरेर उपभोक्ता समिति गठन गर्नुपर्ने हुन्छ, तर मेयर साम्पाङले आफू निकट र समर्थकलाई श्रमदानका नाममा बोलाएर उपमहानगरपालिकाबाट ज्याला भुक्तानी गराउने गरेको पाइएको छ। श्रमदाता भनिएकाहरूको डोर हाजिरी फारम पनि फेला परेको छ, जहाँ उनले 15 जनालाई डोर हाजिरी भराई 1,48,005 रुपियाँ भुक्तानीका लागि कार्यालयमा पेश गरेका छन्। उनले यसअघि धरान 16को बहुभाषिक विद्यालय संरक्षणका लागि चलाएको श्रमदान अभियान बाहेक धरानमा बनाउने भनिएको साबुन फ्याक्ट्री र बेसार उद्योग सञ्चालनका लागि चलाएको श्रम अभियानमा पनि समर्थकलाई डोर हाजिरी बिल पेश गर्न लगाएका थिए। उपमहानगरबाट त्यसको ज्याला निकासा भइसकेको छ। के छ मेयर उपमेयरको तर्क? उपमेयर आएन्द्र विक्रमले पहिले नै श्रमदानबाट सम्पन्न भएको कामलाई मेयरले पछि समिति बनाएर फाइल पेश गरेकाले आफूले कानुनअनुसार भुक्तानी रोकेको बताएका छन्, जुन अस्वाभाविक समेत देखिँदैन, किनभने श्रमदान भन्ने अनि रकम भुक्तानीको माग समेत गर्ने आफैमा मिल्ने विषय होइन। तर मेयर हर्कको भने आफ्नै तर्क छ। उनले श्रमदान पनि जनताको काम हो, त्यसको मूल्य नगरले दिनुपर्ने बताएका छन्।
16 नम्बरको भुक्तानीको कुरा छ, त्यसमा पनि एउटा अफवाह फैलाइयो होइन। अफवाह चाहिँ के हो त भन्दाखेरि अब त्यो भुक्तानीको क्रममा छ, त्यो फाइल पनि सबै रेडी भइसकेको छ होइन। अन्तिम त्यो उसमा त्यो चेक काट्न मात्रै बाँकीको कुरा हो। त्यसमा पनि मैले हिजो पत्रकार सम्मेलनमा पनि भनेको छु होइन। पहिला उपभोक्ता समिति गठन गर्दाखेरि वडाध्यक्षलाई पनि होइन, वडाध्यक्षले पनि साइन गर्ने अनि सम्झौता भयो, सबै काम भयो, अनि भुक्तानी दिने बेलामा चाहिँ दिन्न भन्नु भनेको चाहिँ होइन। मैले हिजो पनि भनेको छु पत्रकार सम्मेलनमा, कुनै रेस्टुरेन्टमा पस्यो, सबै मेन्यु सेन्यु सबै सोध्यो ओऱ्यो है, अनि स्वादिष्ट खाना परिकार पुरा खायो, अनि बिल तिर्ने बेला चाहिँ दिन्न भने जस्तो खालको लाजमर्दो कुरा गर्नु हुँदैन, यो चिज हो। र त्यहाँ एउटा हिजो दिनभरि अफवाह के फैलाइएछ नि त, म त बिजी हुन्छु होइन, मैले अफिसबाट पनि सानो एउटा क्लिप बनाएर त्यो कुरालाई चिर्न चाहेको थिएँ। त्यहाँ चाहिँ तपाईँको श्रमदाताले भुक्तानी लियो भनेर चाहिँ एउटा त्यो एउटा भुक्तानी पेपर जस्तो त्यो डोर हाजिरा भन्छ होइन, त्यो चाहिँ कति जनसहभागिता भयो होइन, श्रमदानबाट योगदान कति भयो भन्ने मूल्याङ्कन राख्छ योजनाले है। त्यो योजनाले प्रत्येक तपाईँको चाहिँ नि उसमा चाहिँ नि त्यसरी राख्नुपर्ने हुन्छ होइन। हिजो मैले धेरै कन्फर्म पनि गरेँ, सबै लेखालाई सोधेर सबै कुराहरू यो जनजानकारी मैले गराइराखेको कुरा छ। त्यो चाहिँ तपाईँको चाहिँ एउटा प्रक्रिया अन्तर्गत होइन के कति बराबरको श्रमदान भयो त भन्ने बारेमा अभिलेखीकरण राख्नका लागि बनाइएको हो। त्यो पेजमा चाहिँ के छ भने पछाडिको एउटा कैँची लगाउने हो भने है, हामीभन्दा धेरै ढुङ्गा कसैले पनि हान्न सक्दैन है, त्यति धेरै ढुङ्गा हामी हान्न सक्छौँ।
उनले कामको अनुगमन गरिसकेपछि उपमेयरले कर्मचारीसँग त्यो फाइल नै खोसेर लगेको आरोप समेत लगाएका छन्। त्यस्तै डोर हाजिरी रेकर्ड राख्नका लागि मात्र भएको तर त्यसैलाई देखाएर पार्टीका मान्छेले अफवाह फैलाएको उनको तर्क छ। बजेट सङ्कटको जोखिम। मेयर र उपमेयर बीचको यो द्वन्द्व अब व्यक्तिगत आक्रोशभन्दा पनि राजनीतिक शक्ति प्रदर्शन जस्तो देखिन थालेको छ। यो पछिल्लो विवादले फेरि आगामी वर्षको बजेट प्रक्रिया नै अवरोध हुने खतरा बढेको छ। गत वर्ष पनि बजेट ल्याउने बेलामा मेयर र वडाध्यक्षहरू बीचको विवादले धरानको बजेट समयमै आउन सकेको थिएन। स्थानीय तहले असार 15 भित्र बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यता भए पनि धरान यसपटक पनि बजेट प्रक्रियाको थालनी हुन नपाउँदै राजनीतिक विवादमा फँसेको छ।